हेलो गाइज, गुड मर्निङ सबैजनालाई। लामो समयपछि भिडियो लिएर यहाँहरू समक्ष आउँदैछु। यति बेला म अर्घाखाँची जिल्लाको सुपादेउराली नजिकै रहेको यो रिसोर्ट देख्न सक्नुहुनेछ। यो रिसोर्ट चाहिँ नरपानी सुपादेउराली रिसोर्ट रहेको छ र हिजो राति हामी बागलुङबाट 1 बजे हिँडेर विभिन्न ठाउँमा बस्दै गलकोट हटिया, गुल्मीको वामी टक्सार, गुल्मी तमघास हुँदै यस ठाउँमा आएका थियौँ। राति 9:30 बजे बाटोमा घुम्दै बुल्दै। अब मैले बाटोको भिडियो चाहिँ बनाउन भ्याएन किनकि म आफै ड्राइभ गर्दै थिएँ, गाडी ड्राइभ। मैले त्यो गाडी लिएर आएको थिएँ, त्यहाँ पार्किङमा छ। र अब हामी अबको केही समयमा हामी सबैजना रेडी हुँदैछौँ। हाम्रो टोली त्यहाँ छ, म यहाँ भिडियो बनाउँदैछु होइन। हामी चाहिँ अब सुपादेउराली जाँदैछौँ। सुपादेउराली जाँदाको र सुपादेउरालीबाट फर्केपछि बागलुङसम्मको भिडियो चाहिँ म लिएर आउनेछु। बाटोहरूमा हामी चाहिँ यता बुटोलतिरबाट नआएर बागलुङ, गलकोट, त्यस पछाडि खरबाङ, वामी टक्सार, तमघास, सन्धिखर्क हुँदै यता यो सुपादेउराली आएका छौँ। र अबको केही समयमा हामी सुपादेउराली जानेछौँ। साथीहरू रेडी हुँदै हुनुहुन्छ। बाँकी भिडियो म तपाईँहरूलाई लिएर आउनेछु। तपाईँहरू पनि सुपादेउराली भिजिट गर्दै हुनुहुन्छ भने सुपादेउरालीभन्दा 3 किलोमिटर अगाडि सन्धिखर्कबाट आउँदै हुनुहुन्छ भने सुपादेउरालीभन्दा 3 किलोमिटर अगाडि हाइवेबाट लगभग 1 किलोमिटरको भित्रमा कच्ची बाटो हुँदै यस ठाउँमा आउन सकिन्छ। र तपाईँहरू सुपादेउराली भिजिट गर्दै हुनुहुन्छ भने यस रिसोर्टमा तपाईँहरू बास बस्न सक्नुहुनेछ। यदि यहाँ बसेर बिहान मन्दिर दर्शन गर्नको लागि एकदम नजिक रहेको छ यो। अब सुपादेउराली त्यो ग्यापबाट हामी जानेछौँ। र मौसमले पनि आज त्यति राम्रो क्लियर छैन, पानी परी, हिजो पनि पानी परिरहेको थियो र आज पनि पानी पर्ने मौसम देख्न सक्नुहुनेछ। यस्तो छ। हाम्रो टोलीहरू रेडी हुँदैछ र म पहिले नै रेडी भएर बाहिर आएँ भिडियो बनाउनको लागि। अबको केही समयपछि हामी चाहिँ सुपादेउराली मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ र बाँकी भिडियो अब लास्टसम्म हेरिदिनु होला है त, कस्तो हुनेछ। म लामो समयपछि भिडियो लिएर आएको छु। बिचको केही ग्याप रह्यो र लखन कप 2081 को भलिबल खेलको प्रत्यक्ष प्रसारण मैले दिन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। हाम्रो टोलीमा रहेको सरहरू यति बेला छलफल गर्दै हुनुहुन्छ। एकदम हामीलाई इन्जोयमेन्ट गर्ने, इन्जोय गराउने यात्राभरि हाम्रो ज्ञानेन्द्र सर।
मिलाउँदै हुनुहुन्छ।
सर, मैले चाहिँ एउटा भिडियो बनाउँदैछु युट्युबमा राख्नको लागि होइन।
हजुर
हाम्रो यात्रा कस्तो रह्यो, अब बाँकी यात्रा कस्तो हुनेछ बताइदिनुहोस् न।
होइन, एकदम चाहिँ हाम्रो हजुरको ड्राइभिङ स्मुथ थियो।
कुहिरो हेर्नु,
यात्रा चाहिँ हामी सबै साथीहरू भएर राम्रो भयो।
चिया खानुहोस् भाइ, चिया खानु।
हजुर,
अबको यात्रा पनि हाम्रो चाहिँ मौसमले बरु अलिअलि हल्का हल्का चाहिँ केही च्यालेन्ज गर्ला जस्तो छ।
दुध आएपछि एक दुध खाएर जाने है हामी। ए दाइ
अरू चाहिँ हाम्रो सबै चाहिँ छ यात्रा। अब हामी चिया पनि लिँदैछौँ। हजुरलाई विशेष आभार छ। हाम्रो यात्रा चाहिँ
परे जस्तो पर्दो रहेछ।
अहिले चाहिँ अब हामी लेमन टी खाने टाइम भएको छ। मैले त लिइसकेँ है, मैले लिइसकेँ। अब माथि रुममै हुनुहुन्छ,
मैले खाइनँ ब्ल्याक टी त्यसरी मिल्क टी खान्छु।
अब दुध चिया खाने होइन।
अब माथि
ल साथीहरू, अबको भिडियो अब बिचबिचमा चाहिँ मैले भिडियो बनाउँछु है, आज चाहिँ भिडियो बनाउँछु है। हाम्रो गाडीभित्रका रमाइलो क्षणहरू चाहिँ म भिडियोमा कैद गर्नेछु र यहाँहरूलाई पनि उक्त भिडियो लिएर आउनेछु है त। हाम्रो टोलीमा बागलुङ उद्योग वाणिज्य सङ्घका महासचिव ऋषिराम गौतम, त्यस्तै गरी युवा व्यवसायी रामप्रसाद आचार्य, त्यस्तै गरी धौलागिरी बहुमुखी क्याम्पस बागलुङका क्याम्पसका सरहरू यति बेला हामी सुपादेउराली रिसोर्टमा फोटो सेसन गर्दै अबको केही समय पश्चात हामी सुपादेउराली दर्शनको लागि जाँदैछौँ। अब चाहिँ हामीहरू रिसोर्टबाट निस्केर मन्दिर प्रस्थान गर्दैछौँ। सबैजना गाडीभित्र यसरी
हेलो हेलो
अबको 3 किलोमिटरमा हामी मन्दिर पुग्नेछौँ।
मन्दिरमा पूजा गरेका दृश्यहरू। यो पनि रिसोर्ट रहेको छ यहाँनिर।
तपाईँले गोप्रो होइन बरु।
छका अर्को गाडी यहाँ छ ल्याउने। फाइनल्ली साथीहरू हामी चाहिँ सुपादेउराली नजिक नजिक आइपुग्यौँ। अबको केही मिनटमा हामी मन्दिरमा पुग्नेछौँ। पानी परिरहेको छ।
हामी यो सन्धिखर्कको सदरमुकामबाट अगाडि बढ्दै हामी चाहिँ यहाँ सुपादेउराली मन्दिरमा चाहिँ आइपुगेका छौँ। हामी सुपादेउराली मन्दिरको दृश्यहरू, हामी मन्दिरको एकदमै नजिक आइपुगेका छौँ। यहाँ भिडभाड छ। आज शनिबारको दिन सम्पूर्ण भक्तजनहरूको चाहिँ घुइँचो लागिराखेको छ सुपादेउराली मन्दिरमा।
हामी चाहिँ अब मन्दिरमा आइसकेका छौँ। गाडी त्यहाँ पार्किङ गऱ्यौँ र अब हामी जानेछौँ मन्दिरमा। पूजा सामग्री किन्दैछौँ। पूजा सामग्री किने पछाडि मन्दिरमा हल्का लाइन छ। आज शनिबारको दिन थोरै भिडभाड अलिक बढी नै छ। पूजापाठ गर्न, पूजा गर्नको लागि टाइम लाग्नेछ। यो चाहिँ मन्दिर आसपास क्षेत्रमा पूजा सामग्री किन्ने ठाउँ पसलहरू रहेका छन्। हामी देख्न सक्छौँ यो सुपादेउराली मन्दिर जुन निकै फेमस मन्दिर रहेको छ। हामी चाहिँ अब पूजा सामग्री किनेर अनि टक्कसँगले मन्दिरमा लाइन बस्न जाँदैछौँ। मौसम त्यति क्लियर छैन। अब यो चाहिँ लाइनमा बस्ने हो। राम सर हुनुहुन्छ यहाँ। रिस्दै यता हेर्नु न एकचोटि। हामी लाइनमा बसिरहेछौँ है। हाम्रो टोली यहाँ छ। यो भलिबल प्लेयर हो, यो बागलुङको एकदम मिडल ब्लकर हो यो भीमपोखरा स्पोर्ट्स क्लबको। यो आज मेरो पनि भनिदिनु नि चाहिँ पूजापाठ सक्यो होइन। पूजा सकेर अब केही नास्ता सास्ता गरेर हामी चाहिँ हाम्रो यात्रा अब बागलुङको हुनेछ। अब त्यहाँ हामी एउटा यो पुरानो किंवदन्ती अनुसार लाउरे टाँसिएको ठाउँ पनि हेर्न जाने कार्यक्रम रहेको छ। साथीहरू यो देख्न सक्नुहुनेछ सुपादेउरालीमा दर्शन गर्ने दर्शनार्थीहरूको भिड निकै बाक्लो उपस्थित रहेको छ। यो भिडमा नेपालका विभिन्न ठाउँबाट दर्शनार्थीहरू आउने, आफ्नो आस्था अनुसार आउने गर्नुहुन्छ। यो देखिएको मन्दिर चाहिँ सुपादेउराली मन्दिर। यो मौसमका कारण चाहिँ त्यति क्लियर राम्रोसँग देख्न सकिरहेको छैन। आजको मौसम त्यति खुलेको छैन। केही समय पानी पर्ने र केही समय बिदा हुने भएको कारण यो चाहिँ मौसम त्यति खुल्न नसकेको हो। चाहिँ यो पसलबाट चाहिँ यो प्रसादीहरू लिएका थियौँ, फुल प्रसादहरू। हाम्रो टिम यहीँ छ र अब यो चाहिँ ब्राकेट त्यहाँ दिए पछाडि हामी सबैजना उता अगाडि जानेछौँ। यहाँबाट देखिने यो दृश्य हो, निकै राम्रो दृश्य देख्न सक्छौँ। हामी यति बेला भने अर्घाखाँचीको सुपादेउरालीमा गइरहेका छौँ। अब हामी पूजा सकियो, हाम्रो टोली सबैजना गाडीमा आइसक्नु भएको छ। हाम्रो सारथी चाहिँ यो हो। टोली चाहिँ सबैजना यता पछाडि आउनुहुन्छ। यो एउटा किंवदन्ती छ, यो ठाउँमा चाहिँ सुपादेउराली माताले एउटा लाउरेलाई चाहिँ भित्तामा टाँसिदिएको, त्यसको किंवदन्ती चाहिँ के रहेछ भने यहाँ आएर चाहिँ वर मागेको, तर भर्ती भइसके पछाडि चाहिँ उसले सुपादेउराली मातालाई वास्ता नगरिकनै हिँडेको भएर उसलाई चाहिँ श्राप स्वरूप त्यहाँ भिरमा टाँसिदिएको भन्ने किंवदन्ती रहेको छ। र अब हामी, म लगायत हाम्रो टोली त्यो हेर्नको लागि जाँदैछौँ।
टोलीले निकै चाख लाग्दो रूपमा हेरिरहनु भएको छ। हाम्रो टोलीका साथीहरू, सरहरू, दाईहरू सबैजना चाख लाग्दो रूपमा उक्त प्रतिबिम्बलाई हेरिरहनु भएको देखिरहेका छौँ। साथीहरू, मैले पनि हेरिरहेको छु। म पनि पहिलोचोटि आएको यहाँ सुब्बा देउरालीमा। चित्रमा भिडियोमा चाहिँ देखिरहेको तर प्रत्यक्ष रूपमा नदेखेको। अहिले चाहिँ आफ्नै आँखाले त्यो जुन आकृति छ लाउरे टाँसिएको, त्यो चाहिँ मैले आफ्नै आँखाले देखेँ र यहाँहरूलाई पनि देखाएँ। यहाँहरूले पनि यदि तपाईँहरू सुब्बा देउराली आउँदै हुनुहुन्छ भने गोरुसिङे बाट आउने बाटो यो, सन्धिखर्कबाट आउने यो साइडमा सुब्बा देउराली पर्छ र माथि हेर्न सक्नुहुनेछ त्यो चित्र चाहिँ लाउरे टाँसिएको भन्ने किंवदन्ती रहेको यहाँहरूलाई जानकारी गराएँ र हाम्रो पूजा सकिएको छ। अब हामी चाहिँ यहाँहरूलाई सन्धिखर्क, तमघास हुँदै कालीगण्डकी करिडोर हुँदै हामी बागलुङसम्म लगेर जानेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। अब हामी चाहिँ हिँड्यौँ है सबैजना गाडीमा चढेर। हाम्रो यात्रा अब बागलुङको हुनेछ, कालीगण्डकी करिडोर हुँदै।